मेरो युट्युब च्यानलमा जोड्नुभएका सम्पूर्ण दर्शकबिन टासी दिलेक फाबुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथै हजुरहरू सम्पूर्ण सुस्वास्थ्य दीर्घायु सँगै रहिरहोस् भनेर चाहिँ मैले प्रार्थना पनि गरिदिनेछु। यति भन्दै हाम्रो दैनिक आउने योग फललाई चाहिँ अगाडि बढाइहालौँ। मंगलबार वैशाख 2 गते अप्रेल 15 तारिक तिथि तृतीय छेपा चोपगे अर्थात् टिबेटन 18 गते र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ सिंहखाम, वर्ग चाहिँ अनि गाई परेको रहेछ कि गाई वर्ग, गोरु वर्ग भन्दा पनि भयो, यो परेको रहेछ। यो टिबेटन महिनाको 18 गते चाहिँ 2 दिन परेको छ, मंगलबार र बुधबार, वैशाख 2 गते र 3 गते अघि। अनि तृतीय पनि 2 दिनै परेको छ, तिथि तृतीय 2 दिनै परेको छ। र अब यो जुन चाहिँ अप्रेल 15 तारिक वैशाख 2 गतेको चाहिँ योग फल चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि टासी जे अरे शुभ मङ्गल हुन्छ भनेर भन्दैछ है। हामीले जे गरे तापनि शुभ मङ्गल हुने योग राम्रो परेको रहेछ, त्यस्तो नराम्रो केही परेको छैन। अनि हामीले यो योगहरू पारेर कुनै पनि कामहरू सुरु गर्ने हो भने त्यो कामले चाहिँ एकदम राम्रो हुन्छ, शुभ मङ्गल हुन्छ भनेर चाहिँ भन्दैछ। मैले छोटोमा तपाईँहरूलाई बताएँ कि हामीले चाहिँ यो पारेर के अरे योग पारेर चाहिँ जुनै पनि कामहरू चाहिँ त्यसरी गर्नुहुने रहेछ भनेर चाहिँ हामीले अनि सोच्नु भयो भने हुन्छ, सुरु गर्नु भयो भने हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। र यहाँनिर अर्को गर्नु नहुने चाहिँ सिनफुङ भनेर परेको छ, अर्थात् विवाहहरू गर्नु चाहिँ अशुभ दिन परेको छ। र यो दिनमा धुर भनेर परेको छ, धुर चाहिँ 2 दिनै परेको छ अघि। अनि सेवा चोपगे दुईवटा परेको छ नि त, टिबेटन महिनाको 18 गते दुईवटा परेको छ, तृतीय दुईवटा परेको छ नि, त्यसैले गर्दाखेरि धुर पनि 2 दिनै पर्यो। धुर भनेको चाहिँ मृतकको दाह संस्कार गर्न नआउने दिनलाई भनेको, लासहरू निकाल्नु नआउने दिन, जलाउन नआउने दिन अघि, त्यो दिनलाई चाहिँ हामीले धुर भनेर भनेको। र यो दिनमा चाहिँ हामीले बिल्कुल पनि जलाउनु हुँदैन, एकदमै इम्पोर्टेन्ट त्यस्तो परिहाल्यो भने चाहिँ अनि मङ्गलको पाठहरू पढेर अनि झ्याम्बल छिन्जीहरू यो दमङभित्र भएको पाठहरू है, यो पाठहरू पढेर मात्रै हामीले निकाल्नुपर्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो है, नत्र भए हामीले निकाल्नु हुँदैन। र यो दिनमा कपाल काट्नुको लागि राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि एकदमै राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 18 गते पऱ्यो नि अघि, अनि यो टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर तेर अरे, नोर भनेको धन, तेर भनेको दिन्छ भनेको नि अघि, आर्थिक वृद्धि हुन्छ भनेको नि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। आर्थिक वृद्धि हुने त्यस्तो पनि आउँदो रहेछ भने धनी हुनेहरू पनि आउँदो रहेछ कपाल काट्दाखेरि है। यस्तो दिनहरू पारेर चाहिँ हामीले कपाल काट्नु पर्यो, पायो भने चाहिँ राम्रो हो। र दोस्रो दिनको योग हेर्नु पर्दाखेरि बुधबार वैशाख 3 गते अप्रेल 16 तारिक तिथि तृतीया नै पर्यो, छेबा चोपगे नै 18 गते नै पर्यो, टिबेटन महिनाको 18 गते। र यो दिनको पनि अनि खाम र वर्ग चाहिँ सेम, खाम काष्ठा खाम पर्यो अनि वर्ग गाई वर्ग पर्यो। किन भन्दाखेरि चाहिँ अनि जुन चाहिँ हाम्रो टिबेटन महिना दोस्रो महिनाको चाहिँ अनि गते चाहिँ एउटै पर्नु गयो अघि, त्यसैले गर्दाखेरि अनि खाम पनि अनि वर्ग पनि एउटै पर्नु गयो 2 दिनमा। र यो दिनको योग चाहिँ फरक आएछ। योग चाहिँ कुन चाहिँ योग परेछ भन्दाखेरि मे छु अनि अग्नि जल आगो पानी यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ, मृत्यु योग। योग चाहिँ फरक परेर आएछ अघि। अनि पहिलो योग चाहिँ बलयुक्त योग थियो नि त अघि, मङ्गलबार वैशाख 2 गतेको योग चाहिँ, वैशाख 3 गतेको योग चाहिँ मृत्यु योग परेर आयो। अनि यो योगहरू पारेर चाहिँ हामीले अब यात्राहरू अलिक कम गरौँ, कुनै पनि कामहरू हामीले सुरु नगरौँ। यस्तो योग पारेर चाहिँ हामीले कुनै पनि कामहरू सुरु गरे भने हामीलाई आरिस गरेर, रिस गरेर, डाहा गरेर हाम्रो ज्यान लिनु सक्छ, हामीलाई विष खुवाइदिनु सक्छ है। पहिला पहिला बाण हान्थ्यो भने अहिले बन्दुक हिर्काउन सक्छ हतियारले हामीलाई मारिदिनु सक्छ, त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि यस्तो दिन पारेर चाहिँ हामीले कुनै पनि सेक्टरमा काम चाहिँ सुरु नगरे भने राम्रो। अब धुर परेको कुरा मैले तपाईँहरूलाई बताइहालेँ, यो दिन पनि धुर परेको छ र यो दिन चाहिँ मेला अग्निदेव चलेको रहेछ अघि। अनि वैशाखको 2 गते चाहिँ सिनफुङ भनेर परेको थियो, विवाह गर्नुको लागि अशुभ परेको थियो भने अनि वैशाखको 3 गते चाहिँ अनि अग्निदेव चलेको रहेछ, अनि सिनफुङ परेको छैन फेरि अघि माथि। अनि मङ्गलबार वैशाख 2 गते चाहिँ मेल्हा छैन, अग्निदेव छैन भने अनि यो वैशाख 3 गते अग्निदेव रहेछ, सिनफुङ चाहिँ छैन रहेछ अघि। त्यसरी अलिअलि फरक चाहिँ भएको छ। अनि यो दिनमा कपाल काट्नुहुन्छ हुँदैन भन्दाखेरि सेम गते एउटै पर्यो, टिबेटन महिनाको 18 गते नै पर्यो। अनि यो दिन पनि कपाल काट्नुको लागि एकदम राम्रो छ, आर्थिक वृद्धि हुने चाहिँ परेको छ। मैले तपाईँहरूलाई यति चाहिँ जानकारी गराएँ यो भिडियोमा। र हजुरहरूलाई चाहिँ यो धार्मिक सम्बन्धित केही क्वेसनहरू छ भने क्वेसन गर्नु सक्नुहुन्छ, नत्र भए अब मेरो के अरे यस्तो के वर्ग, मेरो खाम के हो, त्यो त मैले बताइसकेको छु नि त। घरिघरि बताइरहँदाखेरि पनि अलिक त्यो अब त्यसको केही भ्यालु भएन नि त। अनि त्यसैले गर्दाखेरि हजुरले त्यो जुन चाहिँ अब मेरो वर्ग के रहेछ, मेरो खाम के रहेछ, मेरो मेवा के रहेछ, मेरो इष्टदेव के रहेछ, त्यो हेर्न चाहनुहुन्छ भने मैले पहिला भिडियो हालिसकेको छु, अनि त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। नत्र भए हजुरले धार्मिक विषय लिएर क्वेसनहरू गर्नु सक्नुहुन्छ। यति भन्दै अब आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट बिदा चाहे। हवस् त, धन्यवाद।